हेलो, गुड इभिनिङ साथीहरू, के छ खबर? ल साथीहरू, आज इभिनिङ टाइममा यता सी साइडको बिल्डिङहरू देखाउँदैछु। फेरि पनि हजुरहरू सामु एक नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ साथीहरू, मेरो चाहिँ नेपालबाट, मेरो घरबाट पार्सल आएको छ। आज म चाहिँ पार्सल लिन जाँदै हो मेरो दाईको कोठामा। हुन त साथीहरू, विदेशको ठाउँमा बस्दाखेरि घरबाट केही पार्सलहरू आएको छ, पठाएको छ भने कति खुसी हुन्छ है। त्यस्तै म पनि आज एकदम खुसी छु, एकदम खुसी भएको छु। कतिखेर गएर त्यो पार्सल रिसिभ गर्नु होला भनेर। अब पठाउनु त अब के पठाएको छ भन्ने कुरो त अब घरबाट घरको फ्यामिली भनिसकेको छ। त्यसमा त यही सामान हो भनेर थाहा भइसकेको छ है। र पनि थाहा भए पनि अब विदेश ठाउँमा घरको फ्यामिलीले बनाएर पठाएको खानेकुरा कतिखेर गएर ल्याएर खाम भन्ने हुन्छ नि, आतुर छ साथीहरू। त्यही भएर म अब जाने हो मेरो सामान रिसिभ गर्न। मेरो दाइ चाहिँ नेपाल छुट्टी गएको थियो, आज नेपालबाट आइसकेको छ। त्यही भएर म अब मेरो परिवारले पठाएको सामान रिसिभ गर्न जाँदैछु। कहाँ भने खैतान, खैतानमा सामान रिसिभ गर्न जाँदैछु। अब ए हेर्नु त, पसिनै पसिनै भएको छ, हतार हतार एकदम आतुर छ कि। अब फेरि यो मालियाबाट बसमा चढेर जानुपर्छ खैतानमा। साथीहरू, अब ए विदेशको ठाउँ हो, आफ्नो घरबाट नेपालबाट केही सामानहरू आएको छ भनेदेखि कति खुसी हुन्छ। त्यो त अब जति पनि विदेशमा बस्ने साथीहरूलाई थाहा छ नि, आफ्नो घर परिवारबाट केही सामान पठाएको छ, कुनै साथीहरू छुट्टी गएर आउँदैछ भनेदेखि त अर्कै फिलिङ हुन्छ क्या साथीहरू। खै मलाई त एकदम कौतूहलता जाग्छ हौ मनमा। हजुरलाई कस्तो लाग्छ कुन्नि है, तर आफ्नो सोचमा भर पर्छ। त्यही हो साथीहरू, विदेशमा सधैँ आफूले मात्रै बनाएर खाइरहेको खाना खाँदा खाँदा यसो घरबाट मिठो नमिठो मकै भट्टा मास सुकुटी जे पनि पोको पारेर पठाइदियो भने कस्तो मिठो हुन्छ। आहा, अनि त्यो पनि साथीहरू, आहा, नेपालबाट आएको खानेकुरा है साथीभाइमा फेरि धेरै थोरै एक एक मुठी भए पनि, एक एक चौटो भए पनि है, बाँडी चुडी खाँदा कति मिठो हुन्छ होइन त? ओहो, धेरै मिठो पो लाग्छ त हौ साथीहरू। परदेशीको जिन्दगी त्यस्तो छ है। अब सामान रिसिभ गर्न जाँदैछु, अब बसमा चढ्छु, अनि म चाहिँ वहीँ गएर हजुरहरूसँग फेरि मिल्नेछु, भेटघाट गर्नेछु है साथीहरू। त्यही भएर केही क्षणको लागि पर्खिदिनु होला है। मेरो घरबाट केही पठाएको छ, त्यो पनि म हजुरहरू सामु सेयर गर्नेछु, हजुरहरूलाई पनि देखाउनेछु होइन। अनि मुख जिब्रो पड्काउँदै खानेछु। ल त है साथीहरू, एकछिन है, ल म जाँदैछु, त्यो ठाउँमा पुगेपछि भेटौँला है त साथीहरू है त। ल अहिले चाहिँ यसो ब्रेक गरौँ न। मेरो साथीहरूले बुझ्छन् मेरो मनको कुरा, मलाई थाहा छ, अवश्य बुझ्छ होइन। एक अर्काको भावना, एक अर्काको मनको कुरा बुझ्ने को मानवता हो त होइन त साथीहरू। ल त साथीहरू, ल पछि उतै गएर भेटौँला है त। ल बाई।
साथीहरू, मैले चाहिँ सामान रिसिभ गरेको चाहिँ भिडियो गर्न पाइनँ। अनि अहिले सामान कोठामा ल्याएर पनि फेरि यहाँ साथीहरू भएको कारणले म बोल्न पनि पाएन, त्यही भएर मैले यसो देखाइदिएको मात्र हो।
मेरो घरबाट आएको सामान यही भट्टामा मङ्गोल मासु आएको रहेछ है। अब त्यसो भए ठिकै छ साथीहरू, मेरो भिडियो हेरेर इन्जोय गर्नु होला। हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है साथीहरू। ल आजलाई चाहिँ यति नै। यही हो मेरो घरबाट आएको सामान चाहिँ। अरू फेरि अर्को भिडियोमा हेरौँ ल। Bye bye.